गोसाइकुण्ड गाउँपालिका 2 स्थित रसुवागढीमा चीनमा परेको अविरल वर्षाका कारण आएको बाढीको कारण 3 जना प्रहरी, 9 जना नेपाल सेना, 6 जना चिनियाँ नागरिक गरी 18 जना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय रसुवाले प्रारम्भिक विवरणमा 18 जना बेपत्ता भएको जनाएको छ। साथै प्रहरीका अनुसार 1 जना नेपाल प्रहरी, 1 जना सशस्त्र प्रहरी, 7 जना स्थानीय गरी 9 जनाको सकुशल उद्धार गरेको जनाएको छ। बाढीले नेपाल चीन नाका जोड्ने मितेरी पुल बगाएको छ भने उक्त पुलमा पूर्ण रूपमा क्षति भएको छ। साथै गोसाइकुण्ड गाउँपालिका 5 पासाङलामु सडक खण्ड स्थित धुलेचीदेखि टिमुरेसम्मको बाटो बाढीका कारण चर्किएर अवरोध भएको छ। साथै नुवाकोटको त्रिशुली बजार नजिकै रहेको स्थानमा सोमबार राति जोखिममा परेपछि रुखमा चढेर बसेका 2 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। नेपाल सेनाको प्रवक्ता राजाराम बसेतले जानकारी दिए। उद्धारपछि उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ भने पहिलो हेलिकप्टरबाट उनीहरूलाई उद्धार नगरी फर्किएको र पछि ठुलो हेलिकप्टरबाट उनीहरूलाई उद्धार गरेको जानकारी हामीलाई आएको छ। साथै सलाम छ राष्ट्र सेवक नेपाल आर्मीलाई। हामी नयाँ नयाँ न्युजहरू लिएर आउने नै छौँ। हाम्रो बिजी नेपाललाई हेर्दै गर्नुहोला। हवस् त नमस्कार, तपाईँको दिन शुभ रहोस्।